दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 3 गते शनिबार, यसबेसम्म 2026 जनवरी 17 तारिक। यसैगरी आज माघ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक उथलपुथल, चुनाव नजिकिएसँगै विभिन्न दलसँगै नेताहरूको सक्रियता, रवि लामिछानेको मुद्दाले ल्याएको विवाद, यसबारेमा जानकारी दिनेछौँ। नेपाली काङ्ग्रेसमा देखिएको दुई धार, देउवा पक्ष र गगन पक्ष आमुने सामुने, पुरानो पार्टीहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस, यसबारेमा जानकारी दिनेछौँ। जेएनजीबाटै बनेको अन्तरिम सरकारले जेएनजीकै मागहरू पुरा गर्न नसक्दा यतिबेला जेएनजी र सरकार बीच नै फाटो परेको छ। राजा ल्याउने प्रसङ्ग अगाडि बढ्दै यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रविसँगै जीवी र छविलाल जोशीको पनि मुद्दा फिर्ता लिने तयारीको प्रसङ्गबाट। महान्यायाधिवक्ता सविता भण्डारीले राजसभाका सभापति रवि लामिछानेसँग जोडिएका जीवी राई र छविलाल बन्जाडे जोशी लगायत सबैको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय गरेकी छन्। भण्डारीले बुधबार लामिछानेको मुद्दा फिर्ता लिने निर्णय गरेकी हुन्। सर्वोच्च अदालतको नजिरलाई हेरेर रविसँग जोडिएका अन्य प्रतिवादीको पनि मुद्दा फिर्ता लिने निर्णय शुक्रबार गरेकी हुन्। सर्वोच्चले यसअघि एउटै अभियोगमा प्रतिवादी बनाइएका व्यक्ति तोकेर मुद्दा फिर्ता लिन नपाउने फैसला गरेकाले रवि सहित जीवी र छविको पनि मुद्दा फिर्ता लिन लगाइएको बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। सामाजिक अभियन्ता युवराज पौडेल सफलले महान्यायाधिवक्ता, महान्यायाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिलको कार्यालय र राजसभाका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाएर शुक्रबार सर्वोच्चमा रिट दायर गरेका हुन्। महान्यायाधिवक्ताको कार्यालयले राजसभाका सभापति लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीबाट पुस 30 गते भएको उक्त निर्णय गैर कानुनी भएको रिट निवेदकको दाबी रहेको छ। साथै सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको अभियोगलाई कमजोर बनाउने कार्यमा महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको देखिएको रिट निवेदकको दाबी रहेको छ। उक्त मुद्दालाई कमजोर बनाउने र प्रतिकूल असर पर्ने गरी आफ्नो संस्थाको मर्यादा विपरीत कुनै पनि काम कारबाही नगर्नु भनी परमादेशको आदेश जारी गरिपाऊ भन्दै माग गरिएको छ। सँगसँगै नेपाल बार एसोसिएसनले महान्यायाधिवक्ताको कार्यालयको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा संशोधन गर्ने निर्णयको विरोध गरेको छ। बारले शुक्रबार विज्ञप्ति जारी गर्दै उक्त निर्णय तत्काल फिर्ता लिन आग्रह समेत गरेको छ। मुद्दा फिर्ता सम्बन्धी उक्त निर्णय प्रचलित कानुन व्यवस्था र यसअघि सर्वोच्च अदालतले मुद्दा फिर्ता सम्बन्धी प्रतिपादन गरेका सिद्धान्त विपरीत रहेको बारको बुझाइ रहेको छ। पुस 20 गते महान्यायाधिवक्ता कार्यालयले राजसभाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपभोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधनको निर्णय गरेको आरोप लागेको छ। उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट समेत परेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रवि लामिछानेको मुद्दा फिर्ताले कानुनी राज्यलाई कमजोर बनाउने बताएका छन्। प्रेस चौतारी नेपाल दाङले घोराईमा आयोजना गरेको पत्रकार भेटघाट तथा सम्मान कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो टिप्पणी गरेका हुन्। उनले लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता गर्ने निर्णय कानुनी राज्यको मर्म विपरीत भएको भन्दै सरकारलाई उक्त निर्णय तत्काल सच्याउन आग्रह गरेका हुन्। उनले भदौ 23 र 24 गते भएका घटनालाई सामान्य आन्दोलनको रूपमा व्याख्या गर्न नमिल्ने बताउँदै त्यसको अन्तरे अहिलेका निर्णयहरूले नै पुष्टि गरेको बताएका छन्। पार्टी अद्यावधिक हुने प्रक्रियाबारे बोलेका महासचिव पोखरेलले राजनीतिक दल पुराना नयाँ नभई नीति र नेतृत्व अद्यावधिक गर्ने आधारमा नयाँ हुने बताएका छन्। रासोपा भन्दा एमाले बढी अद्यावधिक नयाँ पार्टी हो उनको दाबी रहेको छ। पपुलिजमलाई अराजकतावादीको उपनाम दिँदै यसले लोकतन्त्रलाई खतरातर्फ धकेल्ने पोखरेलको भनाइ रहेको छ। रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले देशलाई दीर्घकालीन दृष्टिकोण चाहिएको आवश्यकता औँलाएका छन्। उनले अब लोकप्रिय नारा नभएर इमान्दार नेतृत्व चाहिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, देशलाई अब अल्पकालीन निर्णय होइन, दीर्घकालीन दृष्टिकोण चाहिएको छ। अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ। हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित बनाउने, नेपाललाई दिगो बनाउने र नेपाललाई व्यवस्थित बनाउने रहेको छ। नीति यस्तो बन्नेछ जसले सङ्कट आउनु अघि तयारी हुनेछ। संरचना यस्तो बन्नेछ जसले विपद सहन सकोस्। शासन यस्तो बनोस् जसले जनताको विश्वास जितोस्। यो अभियान कुनै एक व्यक्तिको रहेको छैन, बालेन शाहको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उम्मेदवारी दिने चर्चा यतिबेला व्यापक बनेको छ। राजनीतिक वृत्तमा मात्र होइन, सामाजिक सञ्जालदेखि चिया पसलसम्म बालेन झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा उत्रने चर्चा चुलिएको छ। बालेनले झापा 5मा चुनाव प्रचारको लागि सचिवालय स्थापना गर्न उपयुक्त घर खोजिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका स्थानीय नेताहरूको भनाइरहेको छ। त्यसको लागि उनले रासोपा झापाका नेताहरूलाई घरको फोटो र भिडियो पठाउन आग्रह गरेका छन्। नेताहरूका अनुसार तीनवटा घरका फोटो र भिडियो बालेनलाई पठाइसकिएको छ। रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार केही दिन अघि उनीसहितको टोली विशेष प्रस्ताव लिएर काठमाडौँ पुगी बालेनसँग भेटेको थियो। झापामा रासोपाको संगठन बलियो भए पनि एमालेका अध्यक्ष ओली जस्ता हेभीवेट नेतासँग प्रतिस्पर्धा गर्न सक्ने कदको उम्मेद्वार अभाव रहेको निष्कर्ष निकाल्दै उक्त टोलीले बालेनलाई झापा 5मा चुनाव लड्न औपचारिक आग्रह गरेको हो। चितवनपछि झापा नै रासोपाको सबैभन्दा बलियो संगठन र जनधार भएको जिल्ला रहेको दावी गरेका पाठकले सभापति रवि लामिछानेले चितवन रोजेपछि झापाको मैदान बालेनको लागि सुरक्षित र उपयुक्त हुने तर्क अघि सारेका छन्। बालेनले पनि उक्त प्रस्तावलाई सकारात्मक रूपमा लिँदै यही माघको 5 वा 6 गते झापा आउने नेताहरूलाई आश्वासन दिएका छन्। 6 गते त उम्मेदवारी मनोनयनकै समय तोकिएको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आगामी निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह दुवैलाई पराजित गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर साम्पाङले झापा निर्वाचन क्षेत्र नम्बर 5मा आफ्नो पार्टीले दुवैजनालाई पाहा पछारे झैँ पछार्ने दावी गरेका छन्। उनले लेखेका छन्, हामी केपी ओली र बालेन दुवैलाई झापा 5मा पाहा पछारे झैँ पछार्नेछौँ। जति नै भरमको अन्धकार छ र म आएर बोलेपछि एकै सेकेन्ड तिमीहरूको भरम टिक्नेवाला छैन। पछिल्लो समय एमालेका अध्यक्ष ओलीको गृह क्षेत्र तथा गढ मानिने झापा 5मा काठमाडौँका मेयर बालेन शाहले उम्मेदवारी दिने चर्चा चलिरहेको छ। बालेन र ओलीबीच मुख्य प्रतिस्पर्धा हुने विश्लेषण भइरहँदा तेस्रो शक्तिको रूपमा उदाएका साम्पाङले पनि सोही क्षेत्रमा आफ्नो दावी पेश गर्दै दुवैलाई चुनौती दिएका हुन्। साम्पाङ श्रम संस्कृति पार्टी मार्फत आगामी फागुन 21 गते हुने निर्वाचनमा देशव्यापी उम्मेदवारी दिने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जनताको ठूलो लहर र विश्वासको साथ अगाडि बढेको पार्टी 12 दिनसम्म कोमामा बस्नु परेको बताएका छन्। शुक्रबार पार्टीले आयोजना गरेको उज्यालो जम्का भेट कार्यक्रमलाई सम्बोधन गरेका उनले रासोपासँगको एकतालाई लक्षित गर्दै 12 दिनसम्म अँध्यारो सुरुङमा बसेको पार्टी अहिले झन सफा शुद्ध र ऊर्जाशील भएर निस्केको बताए। उनले भने, उज्यालो पार्टी गठन भएको एकदमै छोटो समयमा धेरै बढेको अवस्था रहेको थियो। जनताको ठूलो लहर, ठूलो विश्वासको साथ अगाडि बढेको पार्टी करिब 12 दिन कोमामा बस्नु पर्यो। 12 दिन हामी एउटा अँध्यारो सुरुङभित्र छिर्नुपर्ने अवस्था आएको थियो। त्यस्तै उनले आफूहरूलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिक उम्मेद्वारसम्म राख्न वञ्चित गराएको आरोप लगाए। 20 देखि 25 लाख समानुपातिक मत आउने दावी गर्दै उनले उम्मेदवारी दर्ता गर्न पाउने व्यवस्थाको लागि माग गरेका अध्यक्ष घिसिङले अब उज्यालो नेपाल पार्टी कहिल्यै पनि नझुक्ने दावी गरेका छन्। पार्टीलाई देशकै नम्बर 1 बनाउने बताउँदै उनले विश्वासिलो पार्टीको रूपमा उभिने विश्वास व्यक्त गरेका छन्। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीसँग शुक्रबार नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलले भेटवार्ता गरेका छन्। भेटको क्रममा तामाङ समुदायको जनसङ्ख्या, संस्कृति, आर्थिक, सामाजिक अवस्था लगायत विषयमा चर्चा भएको छ। घेदुङले आउँदो माघ 5 गते सोनाम लोसारको अवसरमा काठमाडौँमा तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदै उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी भइदिन कार्कीलाई अनुरोध गरेको छ। उनीहरूले कार्कीलाई अहिलेको कठिन परिस्थिति सम्हाल्न आएकोमा धन्यवाद ज्ञापन गर्दै सफलताको कामना व्यक्त गरेका छन्। कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक निकासको लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तब्काबाट सहयोगको अपेक्षा रहेको बताइन्। मुलुक चुनावमा होमिएको छ। यो चुनाव सामान्य अवस्थाको चुनाव नभई मुलुकलाई निकास दिने र दिगो स्थिरतातिर लैजाने चुनाव हो। भदौ 23 र 24 गतेलाई दिमागमा राखौं। अब बारम्बार यो अवस्था दोहोरिनु हुँदैन। युवाको आकांक्षा अनुरूप हामी चल्नुपर्छ। तपाईहरू पनि आउँदो चुनावमा नयाँ युवा र इमान्दार सांसद जिताएर संसदमा पठाउनुहोला। पुरानो मानसिकताले अब देश चल्दैन। पुरानो सोच र शैलीले हुँदैन। अब नयाँ आउनै पर्छ, युवा आउनुपर्छ र इमान्दार आउनुपर्छ। युवाको भावना अनुसार शासन चल्न पर्छ। उनले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै सबै चनाखो हुनुपर्ने धारणा राखेकी हुन्। प्रधानमन्त्री कार्यालय अगाडि मृतक जेन्जीका परिवारले धरना दिएका छन्। उनीहरूले टाउकोमा कालो पट्टी बाँधेर शुक्रबार सिंहदरबार स्थित मन्त्री परिषदको कार्यालय अगाडि जेन्जी परिवारहरूले धरना दिएका हुन्। सरकारको निर्णय कार्यान्वयन नगरेको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। उनीहरूले मुख्य माग मासिक जीवन निर्वाह भत्ता दिने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। धरनामा करिब 20 जना जति सहित परिवारका सदस्य सहभागी रहेका थिए। मन्त्री परिषदले निर्णय गरे पनि अहिलेसम्म जीवन निर्वाह भत्ताको रकम निकासा हुने कानुनी प्रक्रिया अघि नबढेको उनीहरूको गुनासो रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री जस्तो मान्छेले बोलाएको भएर सम्मानको लागि मात्रै पुगेको तर्क गरेका छन्। शुक्रबार मन्त्री परिषदको कार्यालय पुगेका प्रसाईले सरकारसँगको वार्ता भङ्ग भए पनि कार्कीले चिठी पठाएर माघ 2 गते वार्तामा आइदिनु पर्यो भनेपछि चिठीको सम्मानको लागि आएको बताए। उनले भने, मैले वार्ता भङ्ग गरेको छु, सरकारसँग कुनै वैधानिकता रहेको छैन, भए पनि वार्ता भङ्ग गरे। त्यसपछि फेरि चिठी पठाउनु भएको थियो। माघ 2 गते वार्तामा आइदिनु भन्नु भएको थियो। जे भए पनि महिला देशको नेतृत्वकर्ता जस्तो मान्छेले बोलाएको किन चित्त दुखाइदिनु भनेर म वार्ताको लागि आएको हुँ। सरकारसँग कुनै वैधानिकता नभएको कारण वार्ता भङ्ग गरेको प्रसाईको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसको दुई पक्ष निर्वाचन आयोग अगाडि आमुने सामुने भएका छन्। पार्टीको आधिकारिकतालाई लिएर दुई पक्ष नाराबाजीमा उत्रिएको हो। गगन थापा नेतृत्वको काङ्ग्रेस कार्यकर्ताहरू दिउँसोदेखि नै आयोग परिसरमा धरनामा बसिरहेका थिए भने शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कार्यकर्ताहरू शुक्रबार साँझ मात्रै निर्वाचन आयोग परिसर पुगेर धरना दिएका हुन्। देउवा नेतृत्वको काङ्ग्रेसको तर्फबाट तरुण दलका अध्यक्ष विद्वान गुरुङ सहित युवाहरू निर्वाचन कार्यालय अगाडि धरना दिँदै नाराबाजी गरेका हुन्। थापा नेतृत्वको काङ्ग्रेस हालै सम्पन्न विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई आधिकारिकता दिन माग गर्दै आयोग पुगेको हो भने देउवा नेतृत्वको काङ्ग्रेस पार्टीको कुनै विशेष महाधिवेशन नभएको भन्दै आफूहरू नै आधिकारिक काङ्ग्रेस भएको बताउँदै पुगेको छ। दुवैले विवरण अद्यावधि गर्न आयोग समक्ष निवेदन दिएका छन्। शुक्रबार मात्रै दुवै समूहले आयोगका पदाधिकारी सँग छलफल गरेका थिए। दुवै पक्षका काङ्ग्रेसी कार्यकर्ताको भिड बढेपछि आयोग परिसरको सुरक्षा व्यवस्था कडा पारिएको थियो। बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको नाराबाजी र प्रदर्शनले काठमाडौँको कान्तिपथ क्षेत्र नै अस्तव्यस्त बनेको छ। वैधानिकताको माग गर्दै काङ्ग्रेसका देउवा र गगन पक्ष उत्रिएका हुन्। काङ्ग्रेसको दुवै समूह निर्वाचन आयोगको मुख्य गेटमा अबेर साँझसम्म नाराबाजी गरेका थिए। यता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आन्दोलनको निम्ति तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। निर्वाचन आयोगले आफूहरूलाई मान्यता नदिए देशभरि आन्दोलन गर्ने उनले चेतावनी दिएका छन्। विधान विपरीत गलत निर्णय भयो भने आन्दोलन गर्नुको विकल्प हामीसँग रहेको छैन उनले भने। उनले निर्वाचन आयोगबाट गलत निर्णय पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। हामीमाथि कुनै षड्यन्त्र हुन सक्छ, गलत निर्णय विरुद्ध आवश्यक परे विरोधमा जानको लागि तयार रहनुपर्छ। गाउँ गाउँ वडा वडाबाट चार तारे झण्डा लिएर आन्दोलन हुने उनले चेतावनी दिएका छन्। कार्यवाहक सभापति खड्काले आफूहरूले निर्वाचन मार्फत संविधानलाई प्रयागमा ल्याउन चाहेको र निर्वाचन आफूहरूको पहिलो प्राथमिकतामा भएको तर्क गरेका छन्। देउवा नेतृत्वको नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बाहेकलाई कुनै पनि महाधिवेशन गर्ने अधिकार नभएको बताएका छन्। देउवा काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विवादबारे शुक्रबार केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। पार्टीभित्र केही व्यक्तिले विशेष महाधिवेशनको नाममा विभिन्न अनुशासन बाहिरका गतिविधि गर्दै आएको छ। यहीसँग जोडिएर विशेष महाधिवेशनको नाममा भेला बोलाएर र विधान विपरीत भेलाको आयोजना गरेर निर्वाचन आयोगमा पुगेको कुरा सञ्चार माध्यमबाट थाहा भएको छ। यसैको आधारमा सिङ्गो कार्य समिति निर्वाचन आयोग पुगेर वैधानिक र अधिकारको कुरा राख्यौं। काङ्ग्रेसको विधानको बारेमा निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराएको बताइएको छ। सँगसँगै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले निर्वाचन आयोगमा पुगेर सिङ्गो केन्द्रीय समिति अहिले निर्वाचन आयोग आएको बताउँदै आधिकारिक आफूहरू नै रहेको बताएका छन्। शुक्रबार निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित पुगेका नेता कोइरालाले आयोगका पदाधिकारीहरूसँग भने, सिङ्गो केन्द्रीय समिति र सदस्य यहाँ छन्, केही चोइटिएर गए होलान्। कोइरालाले विशेष महाधिवेशनका पक्षमा गरिएका हस्ताक्षर फिर्ताको निस्सा आफूहरूसँग रहेको बताए। उनले निर्वाचन आयोगलाई व्यक्ति भन्दा पनि संस्था हेर्न आग्रह गरेका हुन्। त्यसपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनको लागि हस्ताक्षर गरेका मध्ये 885 जनाले फिर्ता लिएको दावी गरेका थिए। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते खड्कालाई विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरेका थिए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धति भन्दा बाहिर गएर निर्णय नहुने बताएका छन्। त्यसअघि निर्वाचन आयोगका पदाधिकारीहरूसँग कार्यवाहक सभापति खड्का सहित नेताहरूले छलफल गरेका थिए। सभापति खड्काले आयोगका पदाधिकारीहरूसँग कुराकानीको क्रममा विशेष महाधिवेशन विधान अनुरूप नरहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसको गगन समूहका उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेटेका उपसभापति शर्माले शुक्रबार साँझ काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलनमा देउवा काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आयोगले अन्यथा निर्णय गरे देशभर आन्दोलन हुने चेतावनी दिएपछि आयोग पुगेर जवाब दिएका हुन्। पार्टीका केही पूर्व पदाधिकारी सहितका साथीहरूले निर्वाचन आयोग आउनु भएको थाहा पाएपछि निर्वाचन आयोगलाई केही कुरा स्पष्ट पार्नुपर्छ भन्ने लागेर हामी यहाँ आएका छौँ। निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन भने देशभर आन्दोलन गर्छौँ भनेर शुक्रबार साँझ पत्रकार सम्मेलन गरिएको सुन्यौँ। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्नेमा हामी विश्वस्त रहेका छौँ, शर्माको भनाइ रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस विभाजनतर्फ उन्मुख हुनु दुखद विषय भएको बताउँदै काङ्ग्रेसका नेताहरूले जानी बुझिकन किन यस्तो काम गरेका हुन् भन्दै प्रश्न गरेका छन्। उनले अहिले प्रजातन्त्र मिचिएको, प्रणाली घायल बनाइएको र संविधान कमजोर पारिएको अवस्था रहेको उल्लेख गर्दै यस्तो बेला यी विषयमा चिन्तित हुनुपर्ने नेपाली काङ्ग्रेस अनावश्यक लडाईँमा फसेको आरोप लगाए। उनले भने, कसले गराउँदैछ यो काम, किन यस्तो हुँदैछ? ओलीले एमालेका नेताहरूलाई सम्बोधन गर्दै सानातिना असन्तुष्टि भए छोडेर अघि बढ्न आग्रह गरेका छन्। उनले विभिन्न व्यक्तिहरू नाटक गरिरहेको टिप्पणी गर्दै भने, फुत्त कताबाट एउटा छिर्छ हिरो भएर कत्रो बलिदान, सङ्घर्ष र त्याग गरेर ल्याएको लोकतन्त्र र देश जलिरहेको बेला आफै नायक हुँ भन्दै झन्डा ओढेर निस्किँदा हामीलाई कस्तो लाग्छ होला? ओलीले बौद्धिक जगत देशप्रति जिम्मेवार छ कि छैन भन्दै प्रश्न उठाएका छन्। यसैगरी उनले राजधानीमा पछिल्लो समयमा एमालेलाई जसले पनि थर्काएको हप्काएको भन्दै एमाले जाग्नुपर्ने बताएका छन्। एमालेको कार्यक्रमलाई सम्बोधन गरेका उनले पहिला ठूला पाखुरा भएकालाई लडाएको एमालेलाई अहिले सबैले थर्काएको बताए। नेकपा एमालेका अध्यक्ष ओलीले निर्वाचनमा कस्ता व्यक्तिलाई जिताउनु पर्छ भनेर जनतालाई बुझाउनु पर्ने बताएका छन्। हामीले चिन्नु पर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। असंवैधानिक लोकतन्त्र विरोधी संसद विघटनकर्ताहरू र देशलाई अराजकतामा धकेल्नेहरू हुन्। राजनीतिक पार्टी चाहिएन, नेता चाहिएन भन्नेहरू रहेका छन्। एमालेको लागि चुनावी प्रचारमा जाँदा गरेका कामहरूको लिस्ट लिएर जान पनि उनले आग्रह गरेका छन्। एमाले नजित्ने कुनै पनि ठाउँ छैन, जित्न मन गर्यो भने जित्छ। विकास एमाले गरेको छ, रेलको लिग बनाएको छ, जनकपुरमा रेल चलिरहेको छ, पूर्व पश्चिम रेलको लिग कहिले बन्छ जनताले हेरिरहेको छ। मनमोहन अधिकारीको नेतृत्वमा 9 महिने सरकार बनेदेखि नै एमाले जिम्मेवार पाउँदा काम गरेको भन्ने जनतालाई परेको र त्यस अनुसार नै एमाले नेतृत्व पाउँदा जनताको पक्षमा, विकासको पक्षमा काम गर्दै आएको दाबी गरेका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले बाहेक चुनाव जित्नको लागि अरू कोही पनि लायक नरहेको बताएका छन्। उनले एमाले सानो मार्जिनले नभएर ठुलै मार्जिनले भव्यताको साथ चुनाव जित्नुपर्ने बताए। एमाले बाहेक चुनाव जित्न अरू कोही पनि लायक रहेको छैन। एमाले चुनाव जित्नुपर्छ, अरूले के काम गरेको छ र चुनाव जित्ने उनले प्रश्न गरेका छन्। सामाजिक सञ्जाल बढी चलाएर हाम्रो विरुद्ध दुष्प्रचार गरिरहेका छन्, यसको विरुद्ध हामीले सुप्रचार गर्नुपर्छ। एमाले गरेका कामहरू मात्रै जनताको बीचमा पुर्याउन सकिएको खण्डमा अरू कसैले पनि ढ्वाङ नथाप्दा हुने उनको टिप्पणी रहेको छ। ओलीले अहिले देशमा विभिन्न किसिमको तमासा भइरहेको बताए। महान्यायाधिवक्ता सविता भण्डारीले एकपछि अर्को तमासा देखाएको टिप्पणी गरेका छन्। भण्डारीको पृष्ठभूमि डिम्ब व्यापार रहेको र अहिले आएर भविष्यमा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने काम गरेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने विषयमा असहमति जनाउँदै ओलीले भने, अहिले देशमा तमासा भइरहेको छ। महान्यायाधिवक्ताको तमासा एकपछि अर्को पृष्ठभूमि रहेको छ। डिम्ब व्यापार अहिलेको क्रियाकलाप रहेको छ। भविष्यमा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने गरी व्यवहार गरिएको छ। साथै उनले अहिले विभिन्न निकायका पदाधिकारीहरूलाई सेटिङमा नचल्न चेतावनी दिएका छन्। आज मात्र नभएर समय भोलि पनि आउने र आफूहरू पनि नेतृत्वमा पुग्ने भन्दै अध्यक्ष ओलीले एमालेलाई फसाउने जालो बुन्नतिर नलाग्न चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको विभाजनले आसन्न फागुन 21 गतिको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई कुनै असर नपार्ने बताएका छन्। चितवनमा भरतपुर महानगरपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले तोकिएकै मितिमा चुनाव हुने बताएका हुन्। प्रचण्डले जनता चुनावी मानसिकता लिएर अगाडि बढिसकेको र सरकार पनि चुनाव गराउनको लागि प्रतिबद्ध आफूले पाएको बताए। साथै उनले आफूले नेकपाको तर्फबाट नै प्रतिनिधि सभा सदस्यको टिकट बाँड्न सुरु गरेको बताएका छन्। प्रचण्डले चुनाव बिना अर्को कुनै विकल्प देशको लागि अहिले उपयुक्त नरहेको बताए। उनले अरू विकल्प असहज रहेको बताउँदै चुनाव भन्दा अर्को विकल्प खोज्न थालियो भने त्यसले ठूलो दुर्घटना निम्ताउन सक्ने उनको भनाइरहेको छ। निर्धारित समयमा नै स्वच्छ निष्पक्ष चुनाव गराउन सबैले योगदान गर्नुपर्ने विकल्प नरहेको बताए। काङ्ग्रेसको विशेष महाधिवेशन र फुटको अवस्थाको कारण निर्वाचन नहुने हो कि भन्ने अन्यलबारे सरकार, निर्वाचन आयोग तथा सुरक्षा संयन्त्रसँग बुझ्दा काङ्ग्रेस फुटेर निर्वाचन प्रक्रियामा असर नपर्ने प्रतिक्रिया पाएको उनले सुनाए। प्रचण्डले भोलिसम्म काङ्ग्रेसको विभाजन र आधिकारिकताको विवादबारे केही न केही निरूपण हुने र निर्वाचन प्रक्रिया अघि बढ्ने बताएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता पालन गराउने विषयमा धम्की आउने गरेको बताएका छन्। शुक्रबार निर्वाचन आचार संहिता बारेमा राजनीतिक दलहरूसँगको छलफलमा उनले सो कुरा बताएका हुन्। अहिले पनि थुप्रै म्यासेज मेरो मोबाइलमा होलान्, यदि मलाई हेलिकप्टर प्रयोग गर्न दियोस् भन्ने निर्वाचन आयोगबाट सडकमा आएपछि देखाइदिन्छु भन्ने म्यासेज आएको छ। त्यस्ता धम्की हुँदाहुँदै हामीले निर्वाचन गर्यौं, हेलिकप्टर हामीले निषेध गर्यौं। आवश्यकताको सिद्धान्त अनुसार प्रयोग गर्न भन्ने खुल्ला रहेको छ। दुर्गममा पुगेका उम्मेद्वारलाई स्वास्थ्य समस्या आयो भने त्यो बेला प्रयोग गर्नै पर्छ। कानुनको लक्ष्मण रेखाभित्र रहेर कार्यान्वयन गराउने विषयमा आयोगले कुनै कसुर नराख्ने बताएका छन्। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले पदबाट राजीनामा दिएका छन्। शुक्रबार राजीनामा दिएसँगै महानगर प्रहरी प्रमुख पाण्डेलाई महानगरमा कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ। विदाई कार्यक्रममा बोल्दै उनले अब बाँकी जीवन आफूले आफैलाई कमान्ड गर्ने सत्कर्ममा बिताउने बताए। राजनीतिमा प्रवेशबारे संकेत गर्दै उनले समाजले आवश्यक ठानेको भूमिकामा लाग्ने धारणा राखेका छन्। उनले भने, अब स्वयं आफूले आफैलाई कमान्ड गर्ने हो, सत्कर्मतिर कमान्ड गर्ने हो, सत्कर्मतिर आफूले आफूलाई कमान्ड गर्न लाग्छु, अध्ययन गर्छु र समाजलाई कुनै किसिमको भूमिका आवश्यक ठानेको अवस्थामा त्यतातिर लाग्नेछु। त्यस्तै उनले मेयर बालेन शाहलाई आफ्नो प्रेरणाको स्रोत मान्दै उनीबाट सबैभन्दा ठुलो शत्रु लोभ भएकाले छोड्नुपर्ने कुरा सिकेको बताए। संसारमा सबैभन्दा ठुलो कुरा भनेको लोभ छाड्नुपर्छ, लोभ सबैभन्दा ठुलो शत्रु हुन्छ र त्यो कुरा मैले मेयर शाहबाट सिकेँ। उनलाई काठमाडौँ 4बाट फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गराइएको छ। उनले माघ 4 गतेदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको बताउँदै चुनाव लड्ने बारे घोषणा पनि त्यसपछि जानकारी गराउने प्रतिक्रिया दिएका छन्। दैलेखको गुराँस गाउँपालिकाले राउटे समुदायलाई नागरिकता प्रदान गर्ने तयारी गरेको छ। पुस 29 गते सम्पन्न भएको 17औं गाउँसभाको अधिवेशनमा गुराँस गाउँपालिका 8 का वडाध्यक्ष तथा सुशासन समिति संयोजक दिपेन्द्र ओलीले राउटे समुदायको हक, अधिकार र अस्तित्व सुनिश्चित गर्ने उद्देश्यसहित प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव गाउँसभाबाट बहुमतले पारित गरेको छ। यस्तै राउटे समुदायलाई पहिलो पटक औपचारिक रूपमा नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्ने र मताधिकार समेत प्रदान गर्ने स्पष्ट उल्लेख गरिएको छ। राउटे समुदायलाई राज्यको मूल प्रवाहमा जोड्ने ऐतिहासिक कदमको रूपमा यसलाई हेरिएको छ। नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई 5 लाख रुपियाँ धरौटीमा छाड्ने विशेष अदालतको आदेश बदर हुनुपर्ने माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ। अख्तियारले विशेष अदालतको आदेश बदर गरी अधिकारीलाई पूर्वपक्षी थुनामा पठाउने आदेश गर्नुपर्ने माग गरेको हो। 8 अर्ब 36 करोड 73 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेषले अधिकारीसँग 5 लाख र भण्डारीसँग 1 लाख रुपियाँ धरौटी माग गरेको थियो। अख्तियारले आदेश खारेज गरी यी सबैलाई थुनामा पठाउन माग गरेको छ। पोखरा विमानस्थलको स्वीकृत लागत अनुमान 26 करोड 96 लाख 97 हजार अमेरिकी डलर रहेकोमा अस्वाभाविक रूपमा लागत अनुमान 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाएर 24 करोड 40 लाख 40 हजार 450 अमेरिकी पुर्याएको अख्तियारको दावी रहेको छ। विमानस्थलको निर्माण कम्पनी चाइना सिएमसी कम्पनी लिमिटेडले तयार गरेको विमानस्थल निर्माणको लागि 26,49,58,000 अमेरिकी डलर लागत लाग्ने सम्भाव्यता अध्ययन रिपोर्टलाई महेश कुमार बस्नेत, अशोक कुमार सुवेदी, सुवर्णराज उपाध्याय, मुरारी भण्डारी, नारायण गिरी, प्रदीप अधिकारी र बाबुराम पौडेल समेतले हाइली एप्रिसिएटेड भनी माइन्युट गरेको आरोप उनीहरूमाथि रहेको छ। सिन्धुलीको घ्याङले गाउँपालिका 2 हायुटार स्थित एसबीआई ब्याङ्कको शाखा कार्यालय लुटपाटमा घरधनीकै संलग्नता रहेको खुलेको छ। ब्याङ्क लुटपाटपछि फरार रहेका ब्याङ्क रहेको घरका धनी छविलाल स्याङतानलाई नजिकैको जङ्गलबाट प्रहरीले पक्राउ गरेर शुक्रबार सार्वजनिक गरेको छ। ब्याङ्क लुटपाटमा संलग्न 7 जनालाई पक्राउ गरेको सिन्धुलीका प्रहरी प्रवक्ता डीएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 10 का 49 वर्षीय भागवत सिंह, सिन्धुलीको घ्याङले गाउँपालिका 2 का 47 वर्षीय चतुर्मान बज्यू, भरतपुर महानगरपालिका 2 बस्ने 24 वर्षीय शशाङ्क श्रेष्ठ, नुवाकोटको पञ्चकन्या गाउँपालिका 5 का 23 वर्षीय मिलन गिरी, 19 वर्षका विवेक मगर, सिन्धुली घ्याङले गाउँपालिका 2 का 44 वर्षीय छविलाल स्याङतान र 16 वर्षका किशोर रहेका छन्। उनीहरूले ब्याङ्कबाट लुटपाट गरेको मध्ये 2,68,55,175 रुपियाँ प्रहरीले बरामद गरेको छ। यस्तै लुटपाटमा प्रयोग भएका 2 थान खुकुरी, प्लास्टिकको पेस्तोल, टेप, नकाब 4 थान, पन्जा 1 थान प्रहरीले बरामद गरेको छ। पक्राउ परेका घरधनी छविलाल स्याङतान र चतुर्मान बज्यूले गत असोजमै ब्याङ्क लुट्ने योजना बनाएको खुलेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।